नेपाल प्रेस्बिटेरियन चर्च जुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरेको आजको यस दैनिक उपासनामा उपस्थित हुनुभएका सम्पूर्ण विश्वासीजन अनि श्रोताजनहरूलाई न्यानो अभिवादन छ। साथै हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत भन्न चाहन्छु आजको उपासनामा। र आजको शीर्षक रहेको छ राम्रो र नराम्रो छुट्याउन सक्ने क्षमता। हिब्रू 5 अध्यायको 14 पदमा यसो लेखेको छ, खँदिलो भोजन त परिपक्व मानिसहरूका निम्ति हो, यिनीहरूका मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। त्यस्तै गरी हामी पहिलो यूहन्ना 4 अध्यायको 1 पदलाई पनि हेरौँ। यहाँ यसो लेखेको छ, प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्केका छन्। विवेकको वरदानमा हाम्रो शिक्षाको निरन्तरतामा हिजो हामीले विवेकमा तर्कसङ्गत निर्णय कसरी महत्त्वपूर्ण छ भनेर हेरेका छौँ र आज हामी विवेकको फेरि अर्को महत्त्वपूर्ण भागलाई हेर्नेछौँ, जुन रहेछ असल र खराब छुट्याउन सक्ने क्षमता। आत्मिक विवेकले ज्ञान मात्र होइन, यो राम्रो र नराम्रो, सत्य र त्रुटि बीचको साँचो भिन्नताको बारेमा हो। आफ्नो काममा सासाना त्रुटिहरू पत्ता लगाउन सक्ने सिकर्मीले जस्तै आत्मिक परिपक्वताले हामीलाई आध्यात्मिक मामिलामा थोरै भिन्नताहरू पहिचान गर्न मद्दत गर्छ। हामी ख्रीष्टमा बढ्दै जाँदा हामी परमेश्वरको इच्छाप्रति ठूलो संवेदनशीलता विकास गर्छौँ, जसले हामीलाई उहाँको आदर गर्ने बुद्धिमानी छनौटहरू गर्न अनुमति दिँदछ। यदि हामीलाई छुट्याउन सक्षम हुन छ भने हामीलाई आवश्यक पर्ने कुराहरू यसरी छन्। पहिलो कुरा, छलको पहिचान। धोकाहरू प्राय लुकेको रूपहरूमा आउँछन्, सत्यमा भ्रम मिसिएर आएको हुन्छ। विवेकमा परिपक्वताले हामीलाई यी छलहरूलाई परमेश्वरको वचनसँग तुलना गरेर पहिचान गर्न अनुमति दिँदछ, हामीलाई बहकाउनबाट जोगिन मद्दत गर्दछ। दोस्रो कुरा, राम्रो र उत्तम बीचको भिन्नता। विवेक सही र गलत चिन्ह बाहिर जान्छ। यसले हामीलाई हाम्रो आत्मिक यात्रामा राम्रो मात्र होइन, उत्तम विकल्प छान्न मद्दत गर्छ। कहिलेकाहीँ उत्तम निर्णयको लागि कम अवसरहरूमा परमेश्वरको उच्च बोलावटलाई प्राथमिकता दिन आवश्यक छ। तेस्रो कुरा, आत्मिकी प्राथमिकताहरू बुझ्दै हामीले अनन्त प्राथमिकताहरूमा ध्यान केन्द्रित गर्न सिक्नुपर्छ। के अस्थायी हो र परमेश्वरको राज्यमा के चिरस्थायी मूल्य हो। यो कुरा हाम्रो जीवनको लागि परमेश्वरको ठूलो चित्र बुझ्नको लागि आवश्यक पर्दछ। चौथो कुरा, उपवासमा संलग्न हुने। उपवास चाहे कुनै खास समय वा परिस्थितिको लागि होस्, आत्मिक संवेदनशीलतालाई तिखार्न सक्छ। यसले परमेश्वरसँग स्पष्ट सञ्चारको लागि ठाउँ सृजना गर्दछ। तपाईँलाई उहाँको आवाज र इच्छा बुझ्नमा थप ध्यान केन्द्रित गर्न अनुमति दिन्छ। पाँचौँ कुरा, मौन र एकान्त। मौनतामा एक्लै जान जाने समय बिताउनुले तपाईँलाई परमेश्वरको आवाज राम्रोसँग सुन्न अनुमति दिन्छ। आजको यो कोलाहलपूर्ण संसारमा मौनता र एक्लोपनको क्षणहरूले विचलितहरूलाई हटाउन मद्दत गर्न सक्छ। तपाईँलाई प्रतिबिम्बित गर्न र परमेश्वरको निर्देशन खोज्न ठाउँ दिँदछ। छैटौँ कुरा, आफ्नो मनसाय जाँच्दै। तपाईँको मनसाय परमेश्वरको इच्छा अनुरूप छ कि छैन भनी सुनिश्चित गर्न नियमित रूपमा आफ्नो हृदय जाँच्नुहोस्। के तपाईँका निर्णयहरू स्वार्थी इच्छाहरूद्वारा निर्देशित छन् वा तपाईँ परमेश्वरको महिमा र उद्देश्य खोज्दै हुनुहुन्छ? यो आत्मा प्रतिबिम्बले तपाईँको विवेकलाई परिष्कृत गर्न आवश्यक पर्ने क्षेत्रहरू प्रकट गर्न सक्छ। निष्कर्षमा, आत्मिकी विवेक अभ्यास र परिपक्वता मार्फत विकसित हुन्छ। धर्मशास्त्र, प्रार्थना र उपवासमा आफूलाई डुबाएर र हाम्रा छनौटहरूमा विचार गरेर हामी सबै कुरामा उहाँलाई आदर गर्दै परमेश्वरको इच्छालाई छुट्याउन सक्ने क्षमतामा बढ्न सक्छौँ। हुन्छ त, आजको यस अन्तिम उपासनाद्वारा फेरि पनि तपाईँहरू सबैजना आशिषित हुनुभएको होस्। फेरि पनि परमेश्वरको महिमा।